नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। हामी सन्दर्भमा रहेर विभिन्न व्यक्तिहरूसँग विविध सन्दर्भमा कुराकानी गर्छौँ। आजको सन्दर्भमा हामीसँग राप्रपा देवदह नगर कार्य समितिका अध्यक्ष माधव प्रसाद रिमाल हुनुहुन्छ। हामी उहाँसँग रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीका विचार, आगामी राजनैतिक योजनाहरू, रणनीतिहरू र पछिल्लो घटनाक्रमबारे कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कुशल मङ्गल हुनुहुन्छ?
ठिकै छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशनबाट राजेन्द्र लिङ्गदेन अध्यक्षको रूपमा निर्वाचित हुनुभयो।
हजुर
पछिल्लो प्रसङ्गमा जाउँ। उहाँसँग निर्वाचनमा उम्मेदवारी दिएर अध्यक्षको उम्मेदवारीमा सहभागी भएर पराजित भएपछि पूर्व अध्यक्ष कमल थापाको निकै रोइ कराई सुनियो सामाजिक सञ्जालहरूमा। उहाँले निर्वाचनको बेलामा मिडियामा गएर पार्टीगत विषयहरूमा राजालाई, राज संस्थालाई मुछ्न नहुने, ल्याउनु हुँदैन भनेर भनेको मान्छेले हप्ता दिनपछि निर्वाचन सकिएको भोलिपल्टै राज संस्था लाएर मलाई हरायो, राजा ज्ञानेन्द्रको सेवा गरेको फल पाएँ भनेर रोइ कराई सुरु गर्दा गर्दै पछिल्लो समयमा त राप्रपा छोड्ने निर्णय गरेर छोड्नु पनि भयो। यो घटना परिघटनामा खास गरी अधिवेशनको बेलामा टुट्ने फुट्ने हुँदै हुँदै आइरहेको राप्रपा अधिवेशनपछि पनि टुट्ने फुट्ने हुने, अहिले पनि अधिवेशनको माहौलले एक किसिमको फुटाइ त भयो नि त, के भन्नुहुन्छ?
यसलाई फुट भन्दा पनि हाम्रो बुझाइमा निवर्तमान अध्यक्ष कमल थापाज्यूले राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेको घोषणा गर्नुभएको छ। हाम्रो बुझाइ त्यो हो, राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेको होइन।
अब यसलाई कसरी पनि फुटेको हो, फुट्ने सङ्घारतिर पो हो कि भनेर शङ्का गर्नुपर्ने ठाउँ रह्यो भन्दा कमल थापालाई पनि मतदान गर्ने, उहाँको विचारलाई उहाँलाई नै सहयोग गर्नुपर्छ फेरि पनि भन्ने पनि त अधिकांश सदस्यहरू हुनुहुन्छ। अनि उहाँले अहिले छोडिरहँदा अहिले देख्दा कमल थापाले मात्रै परित्याग गरेको, फेरि भित्र गएर वा अर्को पार्टी गठन गर्ने गरी भित्रकै कुनै साँठगाँठ भएको नहोला भन्न के कसरी सकिन्छ?
यसलाई हामीले सबै कोणबाट अध्ययन पनि गरिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि आजका दिनसम्म जो जो आजका दिनसम्म रहनु भएको छ ती सबै कार्यकर्ता नेताहरूलाई परेको पीडा, भोगेको पीडा त्यो अनुभूति मात्रै गर्न सकिन्छ, त्यो व्यक्त गर्न सकिने अवस्था छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेता कार्यकर्ताहरू खारिएका, ठुलो भट्टीमा खारिएर निस्केको त्यो अग्राख हो र यसले सबै कार्यकर्ताहरूलाई धैर्य गर्नुपर्छ भन्ने पाठ चाहिँ राम्रोसँग दिएको छ। अब जहाँसम्म कमल थापाज्यूको त्यो पराजयको कुरा छ, ठुलो मतान्तरले पराजय हुनुभएको होइन। उहाँकै राजनैतिक कार्यपत्र, उहाँकै विचार र सिद्धान्त, उहाँले प्रतिपादन गरेका अगाडि सारेका एजेन्डाहरू आम नेपाली नागरिकका मन मस्तिष्कमा रहने एजेन्डाहरू हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयताको खारेजी, सर्वधर्म समभाव, धार्मिक पूर्ण स्वतन्त्रता सहितको हिन्दू राज्य अनि पाखा लगाइएको राजतन्त्र, राज संस्था र निषेधमा पारिएको विप्लव समूहको माओवादी राजनीतिक पार्टी, माओवादी पार्टी पनि सबै अट्ने खालको एउटा राजनैतिक प्रणाली स्थापित गरेर जाउँ भन्नु त्यो भनेको कति सान्दर्भिक छ आजको विषय।
अब यो सबै अट्ने खालको, मैले यहाँलाई बिचमा रोक्नै पर्ने जस्तो पनि भयो।
मैले यो
सबै अट्ने खालको यी हिन्दू राष्ट्र संघीयताको खारेजी, राज संस्थाका कुरामा विशेष टिप्पणीगत रूपमै फेरि बहस गर्छौँ हामी। सबै अट्ने विप्लव राजनीतिको एउटा चाहिँ पृष्ठभूमिलाई पनि समेट्ने र हिजो छोडिएको राजालाई पनि समेट्ने, राज संस्थालाई पनि समेट्ने। अब एकातिर हिजोको सामन्त शक्ति भनेको एउटा प्रतीकको रूपमा रहेको राज संस्था, अर्कोतिर विश्व कम्युनिस्ट आन्दोलनका शक्तिको रूपमा उदाएका नयाँ चाहिँ पार्टीहरू, यी सबैलाई एउटै व्यवस्थामा समेटेर अगाडि बढ्न सम्भव छ र भने?
अब यसलाई हामीले सबै राजनीतिक दलका राजनीतिक दस्तावेजहरू पढ्ने हो भने एमालेका नेता स्वर्गीय मदन भण्डारीको जनताको बहुदलीय जनवाद, बहुदलमा पनि कम्युनिस्ट अट्न सक्छ, जनताले मतदानमा विश्वास गर्छन् भन्ने हो नि।
जब
त्यसो भएपछि जनताले चाहन्छन् भने जनताको अभिमत बुझ्नलाई के आपत्ति परेर असहमतिका बुँदाहरूमा जनमत सङ्ग्रह गरेर जाँदा दिगो राजनीति चल्छ नि। यहाँ त हामीले 62 अब यो कुरा कसले गर्ने कसले?
जनमत सङ्ग्रह मार्फत त्यहाँ जान, यो जनमत सङ्ग्रह त पहिले गर्नुपर्ने होइन र भने पक्कै पनि नेतृत्वले गर्नुपर्ने।
46 सालको जनआन्दोलनका दिनदेखि यता आजका दिनसम्म 62-63 का त्यो जुन कालखण्ड भयो, 46देखि 62-63 सम्मको हो, त्यो कालखण्डमा भएका अराजकता, एउटा स्वतन्त्र नागरिक अर्काको घरमा पाहुना हुन जान सक्ने अवस्था थिएन, गतिविधिका कुराहरू त अर्कै भए, कोही कसैसँग खुलेर बस्न सक्ने अवस्था थिएन। ल ठिकै छ, यो भन्दा थप क्षति हुँदैन भने ल ठिकै छ त भनेर नेपाली नागरिकले चारवटा नेताहरू बसेर कोठामा बसेर गरेका गफलाई, प्रस्तावलाई ल अब योभन्दा थप क्षति हुँदैन भने नेपालमा शान्ति आउँछ भने ठिकै छ भनेर जनताले मानिदिएको अवस्था हो। तर यी सवालमा जनताले चासो राख्दा राख्दै नराख्दा नराख्दै पनि जनताका आत्मभित्रका कुराहरूलाई लत्याएर विदेशी प्रभाव र दबावमा परेर लत्याइएको यो पाखा लगाइएको राज संस्था, जबरजस्त लादिएको संघीयता र गुमराहमा पारिएको नागरिक अभिमत, यसको परिणाम आज हामीले यो दुष्परिणाम भोग्दैछौँ। आम नागरिकलाई स्वतन्त्र रूपमा मत जाहेर गर्न दिएको अवस्था होइन। त्यो बेलामा निरङ्कुश राजतन्त्रको अन्त्य मात्रै भनिएको थियो, राजतन्त्र अन्त्य होइन, राजतन्त्रको निरङ्कुशता अन्त्य भनिएको थियो, संवैधानिक राजतन्त्रको कल्पना गरिएको थियो, त्यही अनुसारको सम्झौता गरिएको थियो। राज संस्था अलिकति कमजोर भएको अवस्थामा पाखा लगाउन बल मिल्यो। त्यसपछि हाम्रो सम्प्रदायमा जात विशेषमा आक्रमण भयो,
जातीय राज्यका कुरादेखि
जातीय राज्यका कुराहरू आए जो सम्भावनै छैन। अनि त्यसपछि अहिले धर्ममाथिको यो प्रहार हो,
पक्कै पनि यो विषयमा लहरो तान्दा पहरो त आउँदै जान्छ। हामीले ती लहराहरू तान्दै र पहराहरूमा चढ्दै कुराकानी त गर्छौँ नै। अझै एकछिन हुन त केन्द्रीय स्तरको नेता को व्यक्तिगत रूपमा तपाईँ र म यो स्थानमा यो मञ्चमा बसेर टीका टिप्पणी गर्नु र बोलिरहनु त्यति सान्दर्भिक नहोला पनि, र पनि हिजोको पार्टीको अध्यक्ष लामो समय पार्टीका नीति विधि विकास गर्नेदेखि लिएर एजेन्डाहरू बोकेर कार्यकर्ताहरू प्रशिक्षित गर्नेदेखि लिएर एउटा सिङ्गो पङ्क्ति बनाउने मान्छे आफैले प्रशिक्षित गरेको एउटा चेलो जस्तो मान्छेले राजनीति सम्हाल्ने अवस्थामा आइरहँदा यति दुख्नुपर्ने र यति एउटा चाहिँ अराजक खालको चिन्तन सामाजिक सञ्जालमा पेश गर्दै गर्दै अन्ततोगत्वा पार्टी नै छोड्नुपर्ने अवस्थामा आइरहँदा र हिजो उहाँ नै तपाईँका चाहिँ सर्वमान्य नेता हुनुहुन्थ्यो भनेर रहँदा अहिले तपाईँहरू आम कार्यकर्ता र तल्लो स्तरमा बसेर चाहिँ राजनीतिक सङ्गठन सम्हालिरहेका, सुधार गरिरहेका, जनताको सुख दुःखमा हिँडिरहेका मान्छेलाई कस्तो लागिरहेछ?
यो के अरे अनुभूति गर्ने कुरा हो। हामीले धेरै दुःख मनाउ गरेका छौँ। निवर्तमान अध्यक्ष उहाँले नै अघि नै भनिसकेँ मैले, उहाँले नै प्रस्तुत गर्नुभएको राजनैतिक कार्यपत्र सर्वसम्मत स्वीकृति हामीले दियौँ, परिषदले स्वीकृति दियो। अब नेतृत्वको कुरामा आम नेता कार्यकर्ताहरूमा, प्रतिनिधि साथीहरूमा, महाधिवेशन प्रतिनिधि साथीहरूमा नेतृत्व परिवर्तन गर्ने जुन चाहना भयो, यो परिणामलाई स्वीकार्नुपर्छ।
यो परिणामलाई स्वीकारेर अभिभावकीय भूमिका निर्वाह गरेर पार्टीमा बस्नुहोस् भन्ने आग्रह हामी निवर्तमान अध्यक्षज्यूलाई बारम्बार भनिरहेका छौँ। यो लोकप्रिय यो सञ्चार माध्यम हाम्रो टेलिभिजन देवदह टेलिभिजन मार्फत पुनः आग्रह गर्छौँ, यहाँको आफ्नै घर हो, आफैले बनाएको घर हो, यसलाई छोडेर बाहिर निस्केर जाँदा फेरि अर्को घर निर्माण गर्दा तपाईँहरूलाई पनि समस्या पर्न सक्छन्, धेरै समस्या पर्न सक्छन्। बाणी नि हामी मध्येबाटै होला। अब फेरि कमल थापाको पछाडि जानु भनेको हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर जानु हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका यहाँले अगाडि सार्नुभएका जुन एजेन्डा हुन्, जनताका एजेन्डा, यी एजेन्डा यस्तै यिनै एजेन्डालाई जनताले मनन गरेर आज हिजो विषम परिस्थितिमा जसले राज संस्था र धर्मको कुरा गरेर हिँड्ने मान्छेको के अरे प्राण हत्केलामा राखेर हिँड्न पर्ने अवस्था, त्यस्तो विषम परिस्थितिमा पनि आफ्ना एजेन्डाहरू स्थापित गर्न सफल हुनुभएको आदरणीय व्यक्तित्व आज पार्टीलाई छोडेर अलग भएर अर्को नयाँ धार सिर्जना गरेर नयाँ राजनैतिक पार्टी खोलेर जाँदा यहाँलाई पनि समस्या हुन्छ। त्यसो भए हुनाले हामी सबैले एक स्टेप पछि हट्ने हो भने, एक एक पाइला पछि हट्ने हो भने सबैलाई पुग्छ।
अब फेरि यहाँ आएर पक्कै पनि यहाँ आएर यसो मूल्याङ्कन गरिरहँदा त कमल थापाको चर्को रूपमा राजतन्त्रको वकालत, हिन्दू राष्ट्रको वकालत लगायतको धर्मदेखि राजालाईसम्म एउटा जनतामा देखाएर चुनावी एजेन्डा बनाउने काम पनि भयो। गणतान्त्रिक व्यवस्थामा मन्त्री नै हुने अवस्थामा पनि हुनुभयो उहाँ। जुन व्यवस्था असफल हुन्छ यो व्यवस्था चाहिँदैन र यसको पुनरावलोकन हुनुपर्छ भन्ने व्यवस्थाबाट बाहिर अछुतो नरहेर पनि। तर पछिल्लो समय हेर्दा त पद बिना एक पल पनि बस्न नसक्ने मान्छे हुनुहुँदो रहेछ नि त। त्यही भन्न पर्यो नि त सारांशमा त।
यसलाई जसरी बुझ्दा पनि भयो, पार्टी छोडेर अलग्गिनु उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा हो।
होइन, एउटा कुरा यहाँनिर मैले के गर्छु भन्दा राजनीतिक रूपमा एजेन्डाहरू जे भए पनि परिवर्तनको पछाडि आइरहँदा राप्रपा अगाडिका सन्दर्भमा भएका टुटफुटहरू हुन् वा चाहिँ राजनीतिक रूपमा चलिरहेको मान्यताभन्दा केही अर्को मान्यताका कारण होस् वा चाहिँ जनतामा समग्र रूपमा त्यसलाई बुझाउन नसकेको कारण होस् वा सङ्गठनात्मक अवस्था कमजोर भएको कारण होस्, जे कारण भए पनि पछिल्लो समयको यो अघिल्लो गएको निर्वाचनमा जम्मा एकजना प्रतिनिधि सभाको सांसद हुनुहुन्छ तपाईँहरूको, त्यो पनि त्यहाँको स्थानीय रूपमा चाहिँ त्यस ठाउँमा चाहिँ केही सहकार्य भएर विजय भएको भन्ने होइन। अनि पार्टीको संरचनात्मक सङ्गठनात्मक अवस्था र भोलिको चाहिँ चुनावी परिणाम त्यहाँ जाँदा सङ्ख्यात्मक अवस्था अझै पनि कमजोर नै छ। यो बेलामा त झन् बसेर अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने मान्छेले चुनावको नतिजा आएको अघिल्लो भोलिपल्टै आएकै दिनबाट सामाजिक सञ्जालदेखि विभिन्न चाहिँ टिकटक जे जे हुन्छ भेटाएका सामाजिक सञ्जालमा आफ्नो चाहिँ दुःख पोख्ने, असन्तुष्टि प्रकट गर्ने यावत कुराहरू गर्दा गर्दै नभएर अहिले छोडेरै हिँड्नुभयो। उहाँले त झन् जिम्मेवारी वहन गरेर पार्टीलाई निर्देशित गर्नु पर्थ्यो होला नि त।
त्यो मैले अघि नै भने, पार्टी छोडेर अलग भएर जानु उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा हो। जहाँसम्म पार्टीको कुरा हो, यस बारेमा पार्टीले गहन अध्ययन छलफल गर्दैछ, बसेर एउटा टुङ्गोमा पुग्ला। निवर्तमान अध्यक्षज्यूले महाधिवेशनमा भएका बेला निर्वाचनका ताका दरबारले हस्तक्षेप गर्यो मेरा विरुद्धमा भन्ने जुन कुरो आएको छ, यसबारेमा छलफल आम कार्यकर्ताको बिचमा पनि त्यो भइराखेको छ। पार्टी केन्द्रले पनि केन्द्रीय कार्य समितिमा पनि एउटा छलफल होला, टुङ्गोमा पुग्ला। अहिले तत्कालै तात्तातै त्यसको त्यो टुङ्गोमा पुग्न पनि अलि हतारै होला। त्यसो भएको हुनाले यो अलिकति गम्भीर विषय पनि हो। जसलाई बोकेर हिँडेको छ उसैले, जसलाई स्थापित गर्न भनेर हिँडेको छ उसैले घात गर्यो भन्ने यो चान्चुने आरोप होइन। अब त्यसभित्र कति सत्यता छ उजुरीकै आधारमा निसाफ गर्ने हो भने अलि हतार हुन्छ कि। अहिले नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू, नेताहरू कोरा वस्तु त छैन, सबैतिरबाट च्यापिँदै आएको, पीडा खेप्दै आएका ती कार्यकर्ताहरू आजको स्थितिमा आइपुग्दासम्म पनि जति अटल भएर रहेका छन् ती कार्यकर्ता कोरा बस्छ त होइन। अरू केही नभए फेरि केन्द्रीय परिषदलाई डाकेर भए पनि निर्णय गर्नुपर्ने होला। हामी त्योसम्म हैसियत राख्ने कार्यकर्ताले अहिले तत्काललाई यो हाजिरी जवाब शैलीमा हो र होइन, हुन्छ र हुन्न भनेर उत्तर दिनु चाहिँ अलिकति हतार हुन्छ। यसलाई हामी हाम्रो ठाउँमा अध्ययनमा छौँ, पार्टीले एउटा रूप लिएला र तत्काल यति छिटो राप्रपा परित्याग गरेर यो निर्णयमा पुग्नु होला भन्ने हामीले चाहिँ आशा गरेका थिएनौँ।
पक्कै पनि,
हामीले उहाँलाई पुनः पार्टीमा फर्किएर नेतृत्वमा आएर, नेतृत्व समूहमा आएर हामीलाई दिशानिर्देश गर्नुहुन्छ भन्ने कुरामा हाम्रो आशा चाहिँ मरिसकेको छैन।
पक्कै पनि। अब उहाँको कार्यको बारेमा, उहाँले पार्टी परित्याग गरेको बारेमा र उहाँले लगाएका आरोपहरूको बारेमा हामीले साह्रै धेरै बोलिरहनु पनि त्यति उपयुक्त नहोला। हुन त उहाँले जति पनि निर्वाचनपछि उहाँले प्रदर्शन गरेका व्यवहारहरू छन् तिनले उहाँ आम कार्यकर्ता मात्रै होइन कि आम जनतामाझ पनि आलोचित हुनुभएको छ, यो चाहिँ सत्य हो। अब जाउँ पार्टीको मुद्दातर्फ। हिन्दू राष्ट्रको कुरा छ, जुन धर्मनिरपेक्षतालाई एउटा हिजो हुँदै नभएको मुद्दालाई ल्याएर घुसाइयो भन्ने कुरा छ। हिन्दू राष्ट्र स्थापित हुनुपर्छ र त्यहाँ धार्मिक स्वतन्त्रता हुनुपर्छ सबैलाई भन्ने कुरा, सङ्घीयताको खारेजी हुनुपर्छ भन्ने कुरा र राज संस्था चाहिन्छ भन्ने कुरा। अब यो फर्काउन जनमत सङ्ग्रह गर्ने हो, तपाईँहरूको माग त्यही हो।
अब सम्भव भए सबैभन्दा उत्तम उपाय जनमत सङ्ग्रह। जनताले चाहन्छन् भने
फेरि देशमा विद्यमान शक्तिहरू जसले गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको र राजतन्त्र बिनाको व्यवस्थाको पक्षपात गर्छन्, पक्ष लिन्छन्, जसको जनतामा कार्यकर्ताहरूको सङ्ख्या धेरै छ, वर्तमान पद्धतिमा चुनावमा जाँदा जनताहरूले दिने मत उनीहरूले बढी पाउँछन्, अनि उनीहरूले यसलाई अनुमोदन गर्लान्।
यो जनतालाई स्वतन्त्र छाडिदिने हो भने, जनमत सङ्ग्रहमा जाने हो भने जनताले आफ्नो अभिमत दिन्छन्, गोप्य मतदान हो, त्यो सबैभन्दा उत्तम उपाय त्यो नै हो। अब अर्को कुरा, हामीले यो हिन्दू राष्ट्र भनेको, हिन्दू धर्म भनेको, संघीयता खारेजी भनेको यो जनताकै हित र देशकै हित र हित हुने कुरा गरेका हौँ। सदियौँदेखि अनादिकालदेखि हामीले मान्दै आएको रीतिरिवाज, चालचलन, धर्म, संस्कार, संस्कृतिलाई यथावत रहन देऊ, यसमाथि हस्तक्षेप नगर। सदियौँदेखि मिल्दै आएको हाम्रो जुन सामाजिक संरचना र यो परम्परा छ, यो जुन संस्कार छ, यसमाथि खलल नपार, यसलाई आफ्नो गतिमा चल्न देऊ। हामी मिलेर बसेका छौँ, हाम्रो जीवन पद्धति भइसकेको छ हिन्दू संस्कार, यो पद्धतिलाई निमिट्यान्न पार्ने काम नगर। वैयक्तिक स्वतन्त्रता छ, व्यक्तिगत कसैले धर्म परिवर्तन गर्ला, हामी त्यसलाई पनि सम्मान गर्छौँ। यो देशमा मान्दै आएका जुन जुन धर्महरू छन्, स्थापित धर्म मान्यताहरू छन्, तिनीहरूलाई हामी सम्मान गर्छौँ र सबै धर्मलाई सम्मान गर्ने खालको एउटा हिन्दू राष्ट्र, पहिचानसहितको हिन्दू राष्ट्र, संसारमा हिन्दू भनेर चिनिने एउटा मुलुक नेपाल मात्रै थियो, यसलाई त्यही रूपमा रहन देऊ। नराम्रो कुरा हो र?
फेरि यो धर्मभित्र थोरै बहस चाहिँ गर्नै पर्ला, मैले केही कुराहरू राख्नै पर्छ। धर्म आफैमा एउटा अमूर्त चिज, मूर्त चिज होइन। यसलाई मान्ने मान्छेहरूले यसलाई चाहिँ मान्छन् र त्यसको एउटा समूह बन्छ। हिन्दू धर्मभित्र फेरि कस्तो समस्या भइदियो भन्दा ती मान्छेहरूको समूहमा उस्तै बनावट भएका, उस्तै आकार प्रकार भएका, एउटै धर्म मान्ने मान्छेहरूलाई धर्मभित्रैबाट भेदभाव सुरु भयो के। भन्न त धार्मिक रूपमा ज्ञात मान्छेहरूले, धर्मलाई विवेचना गर्ने अधिकांश मान्छेहरूले सार्वजनिक स्थानमा प्रवचनमा भन्दा त धर्मभित्र भेदभाव छैन, कोही सानो ठुलो छैन, ईश्वरको नजर एउटै हो भनेकै पाइन्छ। यता पनि हिन्दू धर्ममा पनि समस्या के भइदियो भन्दा व्यवहार कथनी र करनी फरक भयो। त्यस कारणले पनि यो हिन्दू राष्ट्र नै भन्दाखेरि हिन्दू धर्म मानिरहेकै मान्छेहरू समेत अहिले चाहिँ हिन्दू राष्ट्रको चाहिँ कन्सेप्टमा सबैजना सहमत हुनुहुन्न के?
यो ठ्याक्कै यो चाहिँ हामीमा प्रभाव र दबाब पर्यो। सन्यासीहरूले कमिसन खान थाले, आत्मप्रशंसाको लहर चलेको अवस्था, मान्छे व्यक्ति संस्था त अर्काले प्रशंसा गरिदिए राम्रो हुने हो नि, तर यहाँ हामी आफैले आफ्नो प्रशंसा गरिरहेका छौँ। मेरो अनुपस्थिति बेगर समाज चल्न सक्दैन भन्ने त्यो मानसिकताबाट हामी अगाडि बढेका छौँ। यो मानसिकता सबै क्षेत्रमा लागू भयो। हिन्दू धर्ममाथि भइरहेको यो जुन आक्रमण हो, यहीँभित्रका ढोँगी पाखण्डीहरूले गर्दा यस्तो भयो।
फेरि हिन्दू राष्ट्र हुँदा पनि त खासै हिन्दू धर्म चाहिँ खास भन्यो भने धर्मभित्र रहेका विकृतिलाई हटाउने र राम्रा पक्षलाई सुधार गर्दै लाने र त्यसलाई मान्यतामा स्थापित गर्न सकियो भने धर्म आफै एउटा चाहिँ आवश्यक वस्तु वा चाहिँ मान्छेले अवलम्बन गर्ने वस्तु र सबैले त्यसलाई सहयोग गर्ने, त्यसैलाई स्थापित गर्ने मूल्य मान्यतामा जान्छन् के अरे। यहाँभित्र त धर्मभित्रका विकृति विसङ्गतिहरू खोज्ने र त्यसलाई निर्मूल पार्ने भन्दा पनि व्यवस्था मात्रैमा चाहिँ बढी कुरा भयो के। हिन्दू धर्म हुँदा पनि धर्मान्तर भइरहेको थियो, अब अहिले धर्मनिरपेक्षता हुँदा पनि धर्मान्तर भइरहेकै छ। तर ती असन्तुष्ट मान्छेहरू किन धर्मान्तर गरिरहेछन् भनेर किन नखोज्ने हामीले भनेको?
हो। अब यसमा सबैभन्दा ठुलो कुरो हामी हिन्दूवादी हौँ भन्नेहरूको एउटा निषेधात्मक कार्य र त्यसको प्रतिक्रियाको प्रतिफल यो धर्मान्तरको कुरा निक्ल्यो। सबैभन्दा ठुलो त कस्तो भयो भने यो उत्पीडित समाजमा, उत्पीडित वर्गमा धर्मान्तरणको यो अहिले क्रिया व्यापकता बढी छ।
व्यापकता बढी छ,
त्यो के हो भन्दाखेरि हामीले जातीय विभेद, छुवाछुतको जुन यो
कुसंस्कार छ।
कुसंस्कार छ, यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ र खेल्न खोज्ने तत्त्वले हाम्रो स्वभाव र संस्कार परम्परामाथि आक्रमण गर्न खोज्ने त्यो तत्त्वले यही मौका पायो, अनि खेल्यो। छिद्र सानो पाएपछि च्यात्न सजिलो हुन्छ। यो तह र तब्कालाई हामीले पनि बुझाउन सकेनौँ। नेपालको यो मुलुकी ऐन, अहिले त मुलुकी संहिता बन्यो, मुलुकी संहिता भन्दा अगाडि 2019-21 मा कहिले बनेको मुलुकी ऐन संहिता, मुलुकी ऐन, त्यसले स्पष्ट व्याख्या गरेको छ, त्यतातिर लागेन। हामी जहिले पनि बाह्य प्रभाव र दबावमा परेर अर्काको चित्त बुझाउन र उनलाई रिझाउनको लागि हामी आफैमाथि बन्चरो प्रहार गरिरहेका छौँ।
त्यो फेरि दबाब र प्रभावमा पर्नुपर्ने बाध्यता पनि त होला नि त। देश सानो, यो देशको सार्वभौम सत्ता सम्पन्न त हामीले आफूलाई भनिरह्यौँ। यथार्थमा विश्लेषण गरिरहँदा फेरि यो मञ्चमा बसेर देशको एउटा सार्वभौम सत्ता र देशको गौरवको विरुद्धमा बोल्न उपयुक्त पनि नहोला। र पनि हाम्रो शक्तिले, हाम्रो ल्याकतले हामी सधैँ सार्वभौम सत्ता सम्पन्न भइरहेका हौँ कि हामीलाई बनाइराखिएको हो भनेर के?
विगतका इतिहासहरू हामीले त भोगेका छैनौँ, इतिहास पढ्ने हो। नेपालको प्रतिनिधि सभामा, राष्ट्रिय पञ्चायतमा, अब पार्लियामेन्ट भनौँ होइन, सर्वोच्च संस्था प्रतिनिधि सभामा र मन्त्री परिषदको बैठकमा हामीले विदेशी प्रतिनिधि पनि राखेर त्यो बैठक बस्नु परेको इतिहास त पढ्यौँ।
पढौँ।
हामी आफूले आफैले सार्वभौम पनि भन्छौँ, पढेनौँ। त्यो हुनु हुँदैन, विदेशी प्रतिनिधि राख्नु हुँदैन भनेर राजाले गरेका क्रियाकलापबाट असन्तुष्ट भएर अनि त्यसमाथि आक्रमण गर्न खोजेको होइन। त्यो त हेर्छौँ
त्यो प्रमाण मात्रैको कुरा, प्रमाणकै कुरा हामीसँग पुग्ला नपुग्ला सुनिने कुरा त नेपालका हरेक परिवर्तनहरू।
हामी जहिले पनि कसलाई कसलाई उपयोग गर्दा हाम्रो आफ्नो अभिष्ट सिद्धि हुन्छ भन्ने कुरा विदेशीहरूले मजाले बुझिसके।
त्यसो भएको हुनाले यो र ऊ हामी प्रयोगमा आइरहेकै छौँ।
नेपालका ठुला ठुला परिवर्तनहरूमा पनि विदेशी इन्ट्रेस्टहरू नै भएर परिवर्तन भएका हुन्, नत्र यो सम्भव थिएन भनिन्छ कि।
चाक्सीबारीमा भएको सम्मेलनमा चन्द्रशेखरले आएर भाषण गरेकै भरमा ढुङ्गा हानेका होइनौँ हामीले। उपलब्धि के भयो त? के भयो? अहिले हामीले भन्ने गरेका छौँ, जनताको छोरो छोरी राष्ट्रपति भए भन्ने त्यो बाहेक अरूले के बुझेका छौँ?
अब मैले भन्न खोजेको
के पायौँ? जनताले केही पाए?
यो जनतासँगै भएर हामी
सिङ्गापुरबाट नेपालमा 6-6 महिना नाकाबन्दी हुने बेलामा सिङ्गापुरबाट हवाई मार्ग हुँदै ल्याएको इन्धन पुर्याएको मुलुक होइन, जनतालाई सेवा गरेको मुलुक होइन यो। आज त घोषित रूपमा नाकाबन्दी त भएको छैन नि। 142 रुपियाँ लिटरको पेट्रोल पुग्न, पेट्रोलको भाउ पुगिसकेको छ। हामीले डिजल र पेट्रोल मट्टीतेललाई मात्रै हेरेका छौँ, अरू दैनिक उपभोग्य सामानको मूल्य आकाशिएको हेर्नुहोस् त।
पक्कै पनि हामी यो कुरा गर्दा गर्दै अघि यो देशको सार्वभौम सत्ताको कुरा थियो। खासमा शक्तिले आवश्यकता अनुसार कसैलाई पनि प्रयोग गर्न सक्दो रहेछ। देशका नेताहरूलाई वा चाहिँ देशका चाबी लिएका मान्छेहरूलाई विदेशीहरूले प्रयोग गरे भन्दा पनि त्यो प्रयोग हुनुपर्ने बाध्यता पनि त होला। भोलि राप्रपा नै केन्द्रमा पुग्दा वा चाहिँ ठुलो बहुमत लिएर सरकारमा पुग्दा पनि यहाँ चाहिँ दक्षिण उत्तरका इन्ट्रेस्टहरूसँग मिल्ने गरी देशलाई नचलाएर सम्भव छ र भनेको सत्तामा टिकिरहनु
होइन, यो त हामी अब यो समय कति छ तपाईँसँग, हामीसँग कति समय छ कि पहिला यो सङ्केतको रूपमा चाहिँ हामी राज संस्थामै जान्छौँ।
छ, एकदमै छ।
राजा हुनलाई तिनवटा चिज अनिवार्य चाहिन्छ। एउटा भूमि चाहियो, अर्काको भूमिमा राजा हुन पाइँदैन। एउटा जनता चाहियो, जनता बेगरको राजा हुँदैन। जनता र भूमिलाई ठिकसँग परिचालन गर्ने कानुन पनि चाहियो। जनता, भूमि र कानुनको संरक्षणमा राजाले जीवनोत्सर्ग गरेका घटनाहरू पनि हामीसँग दृष्टान्त छन्। त्यसो भएको हुनाले राजा हुँदा राष्ट्रियताको सवालमा राजाले राष्ट्रलाई र जनतालाई बढी माया गर्ने त्यसो देखियो। त्यसो भएको हुनाले राजा हुँदाखेरि हाम्रा अभिष्ट सिद्ध गर्न सकिँदैन भन्ने त्यो कारणबाट हाम्रो यो राज संस्था र राजतन्त्रप्रति कुप्रचार गरियो। आम जनमानसमा त्यो कुप्रचारको त्यो यस्तो प्रचार गरियो, पत्याउन बाध्य भए र राजा र जनताको बीचमा एक खालको त्यो तिक्तता पैदा गरियो र आज जनताले बुझेका छन् हामीले राज संस्था फाल्नु, राजतन्त्र फाल्नु यो चाहिँ नकाम गरिएछ भने आम जनताले अहिले बुझेका छन्। त्यसै भएको हुनाले जनमत सङ्ग्रहमा यदि जाने हो भने जनताले राजा चाहिँदैन भनेछन् भने हामीले स्वीकार्छौँ।
अनि
संघीयता ठिक छ भन्ने जनतालाई लाग्छ र त्यहीमा अभिमत दिन्छन् भने हामी मान्छौँ।
होइन, अब यहाँनिर संघीयताको खारेजीको प्रसङ्ग, राज संस्थाको प्रसङ्ग, हिन्दू राष्ट्रको प्रसङ्गलाई एकछिन अर्कोतर्फ राखेर, धर्मको प्रसङ्गलाई अर्कोतर्फ राखेर संघीयताको साङ्गोपाङ्गो पूर्णता मूल्याङ्कन गर्ने बेला भइसक्यो र भने खारेजी गर्नुपर्छ भन्ने गरी यसरी तपाईँहरूले अगाडि बढ्नुभयो।
हामी संघीयतामा प्रवेश गरेको 63 सालदेखि 64 सालदेखि संघीयतामा प्रवेश गऱ्यौँ। आज 14 वर्ष भयो। संघीयताको उपादेयता त हामीले त देखेनौँ। तपाईँ जनप्रतिनिधि र यो नेतालाई पाल्ने बाहेक उनका सुविधा
64देखि नै प्रवेश गरे पनि 64को चुनावले संविधान दिन नसकेपछि 70मा फेरि चुनाव भयो। त्यसले संविधान दिइसकेपछि पहिलो व्यवस्था त भर्खर भर्खर सकिँदैछ नि त। हाम्रो परिवर्तनहरू छिटो छिटो हुने, तर परिवर्तनको उपलब्धि संस्थागत हुनेभन्दा पहिला जनताहरू कार्यकर्ताहरू सबै आत्तिने अनि त्यसको विरोध गर्न थाल्ने, फेरि अर्को परिवर्तन माग्ने चलन पनि बसेको हो कि?
त्यो त्यसलाई यसरी नबुझौँ।
खासमा त एकै कार्यकाल त गयो संघीयताको।
यो संघीयता भनेको हामीलाई खेर हाल्नको लागि ल्याइएको, दबाब र प्रभावमा पारेर ल्याइएको यो प्रणाली हो। यसबाट आजै हेर्नुहोस् त देशको आर्थिक अवस्था, यो मौद्रिक तरलताको अभाव, पुँजीगत खर्च नहुनु, जनप्रतिनिधि त थुप्रै छौँ नि।
अनि यो निर्मम भएर क्वेसन प्रश्नहरू गर्नुपर्छ, निर्मम नै भएर उत्तर पनि आउनुपर्छ। यदि यही व्यवस्थामा तपाईँहरू शक्तिमा पुगेको भए पनि तपाईँहरू यही अभियानमा हुनुहुन्थ्यो कि यसलाई स्थापित गर्नेमा हुनुहुन्थ्यो?
पूर्ण बहुमत आउँदा आएको अवस्थामा हिन्दू सर्वधर्म समभाव सहितको धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापना र संघीयता खारेजी
होइन, यो प्रसङ्गमा चाहिँ धर्मको प्रसङ्गमा कुरा गरिरहँदा धेरै मिडियाहरूमा पनि नेता कार्यकर्ताहरूले अन्तर्वार्ता दिइरहँदा उठ्ने बडो ठुलै प्रश्न भनेको हिन्दू राष्ट्र हुँदा हिन्दू धर्म के थियो र अहिले चाहिँ हिन्दू धर्मलाई के चाहिँ भएन भन्ने प्रश्न उठ्छ कि। र यसको उत्तर बडो अमूर्त खालको आउँछ जहाँबाट पनि। खास अहिले हिन्दू धर्मलाई गरिरहेको असर धर्मनिरपेक्षताले के हो?
एकैछिन सुन्ने धैर्य पनि गर्नुपर्छ।
पक्कै
हिन्दू धर्म भनेको हाम्रो जीवन पद्धति हो। यो धर्म कसैले भारी बोकेर हिँडेको छैन। यो हाम्रो अनादिकालदेखि चल्दै आएको चलन र परम्परा, यो यही नै हाम्रो संस्कार बस्यो र यही हाम्रो जीवन पद्धति हो हामीले भनौँ। र यो हाम्रो आफ्नो आन्तरिक कुरो हिन्दू राष्ट्र यो धर्मनिरपेक्षतामा हामी गयौँ नि, यो हाम्रो नेपाली नागरिकको मौलिक माग र आशा होइन। यो दबाब र प्रभावकै कारण यस्ता ल्याइएको हो, लादिएको हो। यसबाट कालान्तरमा हामी अल्पमतमा पर्छौँ। त्यसो भएको हुनाले यसलाई स्थापित हुनबाट हामी विस्थापित हुन्छौँ, यसलाई त्यसो भएर यसलाई रोक्नुपर्छ भनेर यो धर्मान्तरणको अवस्था बढी व्यापक भयो।
यो सङ्घीयतापछि फेरि बढी व्यापक भयो।
त्यसले गर्दाखेरि भोलि हामी संघीयता पछि नै व्यापक भयो। अब यसलाई धेरै तरिकाले हेर्नुपर्ने हुन्छ। जहाँसम्म अघि नै भने राजा र जनताको बीचको सम्बन्धमा तोडेपछि अनि सुरु भएका विकृतिहरू अहिले हाँगिँदै झाँगिँदै यहाँसम्म आइपुग्यौँ हामी।
अब तपाईँहरूले हिन्दू राष्ट्रलाई स्थापित गर्ने, हिन्दू धर्मलाई स्थापित गर्न हिँडिरहँदा धर्मभित्रका अराजक विषयहरूलाई, धर्मभित्र रहेका भयङ्कर कुरीतिहरूलाई, सामाजिक विभेदहरूलाई निर्मूल पार्ने विषयमा तपाईँहरूको अभियान कतिको चाहिँ सक्रिय छ?
असाध्यै सक्रिय भएर हामी लाग्छौँ। जुन मुलुकी संहिता छ, सामाजिक विभेदका कुराहरू छन्। यो सामाजिक विभेद भनेकै छुवाछुतको कुरा हो, एक नम्बर कुरा होइन। त्यसो भएपछि यो छुवाछुतको प्रथा जुन हो यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्यता दिँदैन र यो संविधानले कसले कसरी बुझेका छौँ हामीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले दलित भन्ने शब्द संविधानबाट हटाइयोस् भन्ने प्रस्ताव गर्छ। दलित जात होइन, त्यो वर्ग हो। हामी त्यसलाई उत्पीडनमा पारिएको भनेर उत्पीडित भनेर भनेका छौँ।
यसले त झन् चिरकालसम्म यो चाहिँ व्यवस्थालाई कायम राख्ने भयो के।
तपाईँ लाखौँ करोडौँको कारोबार गर्ने एउटा व्यक्ति सधैँभरि त्यो दलित नै भइरहेछ। यो संविधान रहेसम्म संविधानले विभेद गर्न पाउँछ? तपाईँ बुढो हुन 70 वर्ष हुनुपर्ने, अनि एउटा जाति विशेषको बुढो हुन 60 वर्षमै पाउने।
अनि
तपाईँको बच्चा जन्मिँदाखेरि राज्यले वास्ता नगर्ने, अनि एउटा दलितको बच्चा जन्मिँदाखेरि उसले पोषण भत्ता पाउने। हातमा ब्रासलेट लाएर गएको छ, दाम्लो जत्रो ब्रासलेट लाएर गएको छ, कोरोला कार चढेर गएको छ, अनि छोराको पोषण भत्ता 250 रुपियाँ पोषण भत्ता बुझ्न गएको छ। राज्यले नागरिकलाई दुईटा दर्जामा राख्न पाउँछ? यो विभेद अन्त्य गर्न पर्दैन।
पर्छ पक्कै पनि। हिजो जुन यो गणतन्त्रको जग भनिएको जनयुद्ध भयो, त्यो जनयुद्धले उठाएको मुद्दा पनि वर्गयुद्ध थियो
मैले त्यसै भएको हुनाले जनयुद्ध पनि विदेशी प्रभाव र दबावमा चालिएको कदम रहेछ भन्ने कुरा त देखियो त सर्वस्वै।
होइन? जनयुद्धले उठाएका कुरा पनि अक्षरशः स्थापित गर्न पो नसकेको होला कि? वर्गयुद्ध नै हो नि त उहाँहरूले गरेको त, वर्गीयताकै कुरा थिए जातीयताको भन्दा।
अनि त्यो लक्षित वर्ग हो ठ्याक्कै अब शान्ति सम्झौता भइसकेपछि यता त्यो लक्षित वर्ग कहाँ छ, हामीले त्यो पनि खोजेका छौँ नि।
त्यो स्थापित नहुनुमा शान्ति सम्झौतापछि जाँदा त तत्कालीन सामन्त भनिएका शक्तिहरू सहित शान्ति सम्झौता भयो नि त।
खोइ ल सामन्तीहरू त सामन्त जुन सामन्ती शक्ति, सामन्त शक्ति त ल ठिक छ, पाखा लगायो, अझै पनि त्यो होला, तर लक्षित वर्ग खोइ, सीमान्तकृत वर्ग खोइ
ती चाहिँ त्यो दलले जसले जनयुद्ध लड्यो त्यसले भन्छ कि हामी पूर्णतया चाहिँ राज्यलाई जितेर आफ्नो सत्ता स्थापित गरेका होइनौँ, त्यसकारण कतिपय कुराहरू स्थापित गर्न सकिएन भन्ने मत छ के उहाँहरूको।
हो। त्यसै भएको हुनाले इसारामा कहाँसम्म पुग्ने, त्यो हातमा लट्टाइ लिएर चङ्गा उडाइन्छ नि, धागो कतिसम्म छोड्ने, कहाँ पुगेपछि धागो चुणालिदिने, कहाँ पुगेपछि त्यसको सञ्चालन छोडिदिने।
अब संविधानको वैधतामाथि संविधानकै एउटा यसको चाहिँ कतिको यो उपयुक्त छ भन्ने कुरामाथि नै प्रश्न उठिसकेपछि संविधानले गरेका विभेदहरू, यसले व्यवस्थापन गरेका विभिन्न कुराहरूमा नै असहमति भएपछि त त्यो व्यवस्थाबाट बाहिर निस्केर सङ्घर्ष गर्नुपर्ने होइन र भने त्यही व्यवस्थामा तपाईँहरू जाँदै उम्मेदवारी दिने, लड्ने पनि गर्ने होइन, अनि त्यही व्यवस्थाबाट सँगै पनि हिँड्ने, फेरि विरोध पनि गरिराख्ने हुन्छ र?
पञ्चायत फाल्ने संविधान बनाएको थियो, राज संस्था फाल्ने संविधान बनाएको थियो।
थिएन। 62-63 पछि राज संस्था फाल्ने नै
2047 सालको संविधानले राज संस्था फाल्न कुनै दिन समय आउँछ राज संस्था फाल्ने हो भनेर बनाएको थियो।
होइन। यसको त सुरुवातदेखि हजुरहरूको असन्तुष्टि छ नि त।
सन्तुष्टि र असन्तुष्टि, सन्तुष्टि र असन्तुष्टिका कुराहरू यो संविधानमा भएका कतिपय राम्रा कुराहरू बालिग मताधिकारका आधारमा जनमत सिर्जना गरेर जनमतबाट आफ्ना एजेन्डा मान्यता स्थापित गर्न सकिने कुरामा त संविधानले त रोकेको छैन। ती बुँदाहरूलाई हामीले अधिकतम उपयोग गर्दै हाम्रा मूल्य र मान्यता जुन हामीले जनताका कुरा लिएर उठाएर लिएर हिँडेका छौँ र जनतालाई पूर्ण रूपले हामीले बुझाउन नसक्दाको अवस्था हो यो। जनताले जहिले राम्रोसँग कुरा बुझ्न सक्छन् त्यसपछि हाम्रा मान्यताहरू स्थापित हुन्छन् अनि हामीले हाम्रा एजेन्डाहरू स्थापित गर्छौँ।
शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
अब हामीले यति बेर राप्रपाको सिङ्गो अभियान, केन्द्रीय राजनीतिको पनि थोरै कुरा गऱ्यौँ। गर्दा गर्दै अब हामी यहाँको चाहिँ कार्यक्षेत्र र आउँदै गरेको स्थानीय निर्वाचनको कुरा, फेरि यो स्थानीय निर्वाचन घोषणा भएसँगै केन्द्रीय स्तरमा अमेरिकी सहयोग परियोजना एमसिसीको एउटा चाहिँ अवस्थाले पनि अलिकति वातावरण अर्कै खालको बनेको छ। यो विषयमा केन्द्रीय नेतृत्व चाहिँ पास गर्नुपर्ने वा चाहिँ संशोधन गर्नुपर्ने वा मिति सार्नुपर्ने कुरामा छ। यद्यपि अमेरिकाबाट चाहिँ यसकी उपाध्यक्षले चाहिँ यो अब 20 दिनभित्र पास गरिएन भने फिर्ता हुन्छ भन्ने कुरा पनि आइसक्यो। यसले पनि राजनीतिलाई एउटा खालको असर नै गर्ला। यहाँहरूले अहिलेको अधिवेशनबाट एकजना युवा नेता नै भनौँ नेपालको सन्दर्भमा, र उहाँ आम कार्यकर्ता, राप्रपाकै कार्यकर्ताहरू मात्र भन्दा पनि अधिकांश जनताहरूले पनि अलिकति बढी प्रेम गरेको हो कि उहाँका विचारहरू सुन्दा त्यस्तो लाग्ने खालको व्यक्तिलाई अध्यक्षको रूपमा पाउनुभएको छ। यद्यपि निवर्तमान अध्यक्षले पार्टी छोड्नुभयो, यो दुःखको कुरा छ। अब स्थानीय राजनीतिमा आउँ। स्थानीय तहको चुनाव घोषणा भयो वैशाख 30 गते 2079 सालको, र यसको तयारीका कुराहरू पनि अब पार्टीगत रूपमा चल्ने बेला पनि भए। देवदहमा तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ?
हामी पनि तयार छौँ आवधिक निर्वाचनको लागि, सबै तयार हुनुपर्छ। हामी निर्वाचन र जनमतमा विश्वास गर्ने पार्टीका कार्यकर्ता भएका हुनाले सरकारले घोषणा गरेको तोकेको मितिमा हामीले पनि उम्मेदवारी दिन्छौँ, जनताको माझ जान्छौँ, मत माग्छौँ, जित्छौँ, हार्छौँ। यही हो।
अघिल्लो निर्वाचनमा यहाँ देवदह नगरपालिकाको प्रमुखको उम्मेदवारी, उपप्रमुखको उम्मेदवारीमा हुनुहुन्थ्यो, उपप्रमुखको रूपमा।
उपप्रमुख हो।
त्यो बेलामा तपाईँहरूको सहकार्य थियो?
थिएन थिएन थिएन।
कसैसँग थिएन, एक्लै हुनुहुन्थ्यो। प्रमुखमा तपाईँहरूले उम्मेदवारी दिनु भएन, को हुनुहुन्थ्यो?
दियौँ। अक्लुन निसा मुसलमान मिया भन्ने 12 नम्बर वडाको एकजना महिला दिदी हुनुहुन्थ्यो।
माफ गर्नु होला यसबारे मलाई, मैले तपाईँले नै प्रमुखमा उम्मेदवारी दिनुभएको भन्ने जस्तो बुझेको छु। अब त्यो बेलाको तपाईँहरूको जनमत यहाँसम्म आइपुग्दा मैले अलिकति प्रशंसा गर्नुपर्छ तपाईँहरूको, यो क्षेत्रमा सञ्चालित मिडिया भएको भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका केही कुराहरू जुन खास गरी कोरोना कालमा यहाँहरूको सक्रियता, एम्बुलेन्सको प्रयोग गर्नेदेखि लिएर बिरामीलाई अस्पताल पुर्याउनेदेखि लिएर राहत वितरणका कामहरू, धेरै कुरामा यहाँहरूको यही क्षेत्रमा मिडिया कर्म गरिरहेको मान्छेको नाताले मैले प्रशंसा पनि गर्नुपर्छ। त्यो आम जनताले पनि प्रशंसा गर्नुभएकै छ होला। तर अघिल्लो निर्वाचनदेखि अबको निर्वाचन यो माहौलमा आइपुग्दासम्म तपाईँहरूले मत बढ्ने गरी कार्यकर्ता पङ्क्ति तयार गर्नुभएको छ?
हामी देवदह नगरपालिकाका सबै वडामा सङ्गठन कुनै कुनै वडामा अलिक कमजोर अवस्थामा पनि छौँ, त्यो स्वीकार्नुपर्छ। राजनीतिकर्मीले लाज मान्न हुन्न। र देवदहका केही वडाहरूमा हामीले अहिले जित्छौँ, हामी त्यो अवस्थामा पुगेका छौँ, वडा जित्छौँ।
वडा नै जित्नुहुन्छ?
म तपाईँसँग आज यो टेबलमा बसेर गफ गरेको छु। राजनीति हो, सधैँभरि अगुवा अघि नै हुनुपर्छ, पछुवा पछि नै हुनुपर्छ भन्ने हुन्न। हामीले अघि नै भनिसक्नुभयो, हामीले जनताको मन जित्ने धेरै काम गरेका छौँ। यो विपद परेको बेलामा एउटा मान्छेले अर्को मान्छेलाई हेर्ने दृष्टिकोण, मानवीय संवेदनशीलता भएन भने राजनीतिले मात्रै काम गर्दैन। हामीले त जनताले राहत पाउनुपर्छ भनेर पटक पटक सङ्केतका रूपमा धेरै पटक काम गरेका छौँ। पहिलो यो कोभिड-19 को त्यो पहिलो प्रकोप सुरु भएको बेलामा, पहिलो लहर आउँदा हामीले एक पिस मुखमा लगाउने मास्क, एउटा सानो
सेनिटाइजर
सेनिटाइजरको बोतल र एउटा सानो डल्ला साबुन त्यो लिएर गाउँ गाउँमा टोल टोलमा डुल्यौँ। त्यो त सङ्केतको कुरा थियो, जीवनभर पुग्ने थियो र त्यो। हामीले त यो त स्थानीय सरकारले पनि यो काम गरोस् भनेर भनेका हौँ, त्यो सङ्केत थियो, त्यो सरकारले बुझेन। हामीले त मत कति पाएका थियौँ र? प्रमुखको उम्मेदवारले 966 मत पाउनु भएको थियो, म उपप्रमुखको उम्मेदवारले 1563 मत पाएको थिएँ। हामीले कुनै पनि वडामा, कतिपय वडामा हामीले उम्मेदवार पनि उठाउन नसकेको अवस्था थियो। स्थानीय सरकारले जो पदमा हुनुहुन्छ उहाँहरूले यो सोच्नुपर्छ भनेर हामीले सर्वसाधारणको तर्फबाट यो अभियान ल्याएका हौँ। त्यसपछि त्यो भएन, भोकमरी लाग्यो। नितान्त मजदुरी गरेर खाने मान्छेलाई बिहान बेलुकाको छाक टार्ने मान्छेहरूलाई त समस्या पर्यो नि भनेर हामीले फेरि अर्को सङ्केत थोरै भए पनि त्यो खानेकुराको त्यो खाद्यान्न सहयोग गरौँ भनेर साथीभाइमा एउटा सहमति बन्यो, हामीले छलफल गऱ्यौँ। अनि थोरै थोरै भए पनि, साना साना पोका भए पनि ती अभावमा परेकालाई चाहिँ बिहान बेलुकाको छाक टार्नलाई सजिलो सहज हुन्छ कि भनेर फेरि त्यही स्थानीय सरकारतिर लक्षित गरेर हामीले त्यो सङ्केतका रूपमा सानो सानो पोका राहत पनि वितरण गऱ्यौँ। तर स्थानीय सरकारले गर्यो, 62-63 हजार रुपियाँ मासिक पेन्सन बुझ्ने बुबु सैनिकका प्रहरीका व्यक्तिहरूले पेन्सन बुझ्ने मान्छेहरूले पाए, राहत लिएर गए।
रात लिएर गए होइन। यसमा त अब स्थानीय
40,000 45,000 रुपियाँ घर भाडा बुझ्ने मान्छेहरूले राहत लिएर गए। हामीले त्यस्तो आशा गरेका थिएनौँ, हामीले त्यो आशा गरेका थिएनौँ।
कार्य सम्पादनमा त्रुटि भयो।
बोलौँ, विद्वान बुद्धिजीवीले यस्तो कुरा गर्न हुन्थेन, बरु बसेर टेबलमा बसेर गफ गर्न पाए हुन्थ्यो भनेर जनप्रतिनिधिहरूले भन्नुहुन्छ। बोलौँ बुद्धिजीवी भइन्छ, नबोलौँ मनपरी गर्नुहुन्छ। हामीले त त्यसप्रति सङ्केत गरेका थियौँ।
अब
अर्को बेमौसमी बाढी आयो, त्यस ठाउँमा माटोको गाह्रो बरफ पग्ले चाहिँ पग्लिँदो रहेछ। सबै घडेरीको अगाडि मान्छे उभ्याएर फोटो खिच्यौँ र यो अवस्था छ भनेर हामीले नगरपालिकालाई पनि भन्यौँ। तर नगरपालिकाको सम्बन्धित वडाका वडा अध्यक्षले एक ठाउँमा बसेर नाम टिप्न लगाउनु भयो, राहत अर्कैले पाए। यो विभेद गर्नु हुँदैन थियो, हामीले त्यो सङ्केत गरेका थियौँ, हामीले त्यो सङ्केत गरेका थियौँ।
नगरपालिकाले पनि आफ्नो तरिकाले सकेसम्म सम्भव भएसम्म त गरेकै छ नि विपदमा पनि।
गरेन त भन्दै भनेनौँ, तर जसले पाउनु पर्ने त्यो त विमुखै रह्यो नि। त्यसपछि हामीले 11 र 12 नम्बर वडाका पीडित बासिन्दाहरूलाई, त्यहाँका स्थानीय पीडितहरूलाई लिएर गएर नगरपालिका घेराउ गरिसकेपछि अनि बल्ल वास्तविकतामा अलिकति पुगे जस्तो लाग्यो र राहत थपियो।
फेरि दोस्रो लहरको यो कोभिड सुरु भयो। अब त हुँदैन है, पहिलो लहरमा जे जस्तो भए पनि अब दोस्रो लहरमा मान्छेको ज्यान बढी जोखिममा पर्यो, अब हामीले केही गर्नुपर्छ है भनेर हप्ता 10 दिन पछाडि हामीले एउटा गाडीको व्यवस्था गऱ्यौँ। सामाजिक सञ्जालमा हामीले देख्यौँ त्यो ट्र्याक्टरमा छटपटिएको बिरामी अस्पताल नपुग्दै मरेको। अब त्यो समस्या साझा समस्या हो, हामी कहाँ पनि आउँछ है। अब यसबाट कमसेकम उपचार नपाएर मर्नु, अस्पताल पुगेर उपचार नपाएर मर्नु अर्कै कुरा हो, तर अस्पतालसम्म पुग्न नपाएर घरमै छटपटिएर बाटोमै छटपटिएर मर्न चाहिँ मान्छेलाई दिन हुन्न है भन्ने हामी त्यो टुङ्गामा पुग्यौँ। साथीहरूसँग सल्लाह गऱ्यौँ, पार्टी कमिटीमा सल्लाह गऱ्यौँ, अनि त्यसपछि ल ठिक छ हामीले एम्बुलेन्स सुरु गर्ने भन्यौँ। गच्छे अनुसार सबैले आफ्नो ठाउँबाट सहयोग गऱ्यौँ, एउटा विपद व्यवस्थापन समिति पनि गठन गऱ्यौँ, उद्धार टोली पनि गठन गऱ्यौँ। अनि रात साँझ हामीले 24 घन्टा हामीले हाम्रो आर्थिक जो हामी कहाँ निवर्तमान केन्द्रीय सदस्य द्वारनाथ लम्सालजी हुनुहुन्छ, उहाँले हामीलाई ठुलो सहयोग गर्नुभयो।
आर्थिक जोहो कसरी गर्नुभयो?
त्यसपछि त्यो हाम्रा कार्यहरू देखेर देश विदेशमा रहनुहुने त्यो दुःख अलिकति मानवीय जुन हृदय थियो त्यो मानवीय हृदयबाट पनि अलिअलि हामीले सहयोग पायौँ। समग्रमा हामीले खर्च चाहिँ 13-14 लाख रुपियाँ खर्च देखियो। 4-5 लाख रुपियाँ हामीलाई त्यो सहयोगी हृदयबाट पनि जम्मा भयो, अरू चाहिँ हामीले नै व्यवस्थापन गऱ्यौँ। हामी त्यो कार्य विभाजन गरेर एउटा समूह त्यो अक्सिजन उपलब्ध गराउने कार्यमा खट्यौँ, एउटा समूह कुन घरमा अलि बढी सिकिस्त बिरामी छ त्यो ठाउँमा खट्यौँ, र अर्को समूहले अस्पतालसम्म ल्याउने लैजाने त्यो गऱ्यौँ। त्यो पनि हाम्रो स्थानीय सरकारले नै अझ बढी चासो देखाओस्, अझ प्रमुख भूमिका खेलोस् भन्ने त्यतातिरको सङ्केत थियो। हामीले त राज्यलाई सुसूचित गर्ने काम थियो।
जोस तपाईँहरूले
अब यसमा नगरपालिकाले पनि नगरेको चाहिँ होइन, तर अब त्यो नाम त मैले भन्दिनँ। फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ भनेर एम्बुलेन्सको ड्राइभरलाई सोद्धा म त उता छु फल्नु ठाउँमा भनेर भन्नुभयो। एम्बुलेन्स घर अगाडि छ, मान्छे घर पछाडि छ, तर म त उता छु भनेर भन्नुभयो। त्यहाँ मोनिटरिङ हुने काम चाहिँ भएन।
अब फेरि त्यो विपदको बेला एक किसिमको मानिसहरू कोरोनाको हाउगुजी पनि अझै बढी थियो र साँच्चीकै खतरनाक पनि थियो त्यो। त्यसबाट एकदमै अब मान्छेसँग छोइने त के कुरा, बिरामी भएको ठाउँमा जाने त के कुरा, सकेसम्म जानै नपरे हुन्थ्यो भन्नुहुन्थ्यो। र पनि धेरै रूपमा चाहिँ नगरपालिकाले आफ्नो तरिकाले गर्ने प्रयास गर्यो, कहीँ कमी भयो होला त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले पनि प्रयास गर्नुभयो, तपाईँहरूले जस्तै राजनीतिक दलहरूले त्यही प्रयासका श्रृङ्खलाहरूलाई निरन्तर चलाइदिएको भए केही विद्यार्थी सङ्गठनहरूले, केही भातृ सङ्गठनहरूले पनि गरेको देखियो, त्यो प्रशंसनीय कार्य भयो। अब हामीले बहसहरू गरिरहँदा स्थानीय तहको निर्वाचनमा देवदहमा तपाईँले उस्तै परे हामीले दुई चारवटा केही वडाहरू जित्न सक्ने अवस्थामा पनि पुगेका छौँ पनि भन्नुभयो। तपाईँलाई शुभकामना त्यसको लागि।
धन्यवाद।
अब सङ्घीयता खारेज गर्नुपर्ने विषयवस्तुमा तपाईँको टिप्पणी सुनौँ, हामी अन्तिमतिर पनि छौँ कार्यक्रमको।
यो मुलुकले सङ्घीयता धान्न सक्दैन। सङ्घीयता यो सानो मुलुक नेपाल सिङ्गो देशभन्दा भारतको प्रदेश अझ ठुलो छ। यति सानो मुलुकमा हामीलाई सङ्घीयता किन चाहियो? यसको अभ्यास गर्दा गर्दै मुलुक सकिन्छ। आज हेर्नुहोस् त, 80% बजेट घर टहरा बनाउँदै सकियो, 20% बजेट त्यो पनि खर्च हुन सकेको छैन। अनि एकले अर्कालाई आक्षेप लगाउँदा लगाउँदै ठिक्क छ।
अब भन्नुहोस् त, अब यो संघीयता चलेको हो, यो संघीयता चलेको हो।
होइन, यो संघीयता यस्तो होला नि त, संघीयतालाई मैले अघि पनि जोडेँ, अलि छिटै नै भएन र भनेको मूल्याङ्कन गर्न हो। यहाँनिर केही कुराहरू अब सङ्घीय सरकारका स्थानीय प्रदेश र केन्द्र सरकारमा जानेहरू त एउटा खालको सिस्टममा पहिलेदेखि काम गरेका मान्छेहरू हुनुहुन्छ। प्रदेश र स्थानीय त नितान्त नयाँ कुरा पनि भयो। यसको सेटअपको कुरा, नीति निर्माणको कुरा, नीति नियम बनाउने कुरादेखि लिएर देख्दाखेरि हामीलाई के लाग्यो भन्दा एकैचोटि 753 स्थानीय तहका दरबार जस्ता घरहरू बनाएका छन्। अब ती ठाउँमा भएका सम्पूर्ण वडाका घरहरू बनाएका छन्। अनि तत्तत् ठाउँमा भएका जनप्रतिनिधिहरूले गाडी चढ्नुहुन्छ। अब गाडी चलाउनलाई हाल्नुपर्ने तेल सरकारले नै बेहोर्नुपर्छ, चलाउने मान्छेको तलब पनि बेहोर्नुपर्छ, खाजा नास्ता बेहोर्नुपर्छ, तलब पनि दिनुपर्छ।
चालक
यी यावत कुरा भयो। प्रदेशको कुरा त्यस्तै छ। सातै प्रदेशमा भव्य चाहिँ मन्त्रालयहरूदेखि लिएर बन्ने क्रममै छन्, ठुलो रकम त्यसमै खर्च भएको छ। त्यसमाथि गाडी घोडा खरिद गर्ने क्रममै ठुलो भ्रष्टाचार भएर ठाउँ ठाउँमा छानबिन पनि चलिरहेछन्। अब यी यावत कुराहरू अहिले हेर्दाखेरि महँगो खर्चिलो लागे पनि सुन्दाखेरि बडो राम्रो सुनिएको समाजवादतर्फको यात्रा, जसले उत्पादनको यात्रा पनि भन्ने जनाउँछ। साँच्चीकै देशले उत्पादन गर्न थाल्यो भने त यी कुराहरू फेरि सामान्य कुरा हुन्छन् होला नि त।
औ ठिक्क ठिक्क ठाउँमा हामी अब प्रवेश गर्दैछौँ कि जस्तो लाग्यो। हाम्रो उत्पादनसँग जोडिने त्यो कम्पोनेन्टहरू के के हुन्? शैक्षिक जनशक्ति एकजना एक नम्बरमा आउँछ। अब त्यसमा शिक्षा प्रणाली जोडिने होला। हाम्रो शिक्षा प्रणाली कस्तो छ?
हाम्रो शिक्षा प्रणाली त 20 वर्ष पढ्ने, 20 वर्ष पढ्ने र 4 महिना 3 महिना तालिम गरेर विदेश जाने, यो खालको प्रणाली
तपाईँले तपाईँले विदेश जाने हो। तपाईँले एउटा छोरालाई राम्रो नम्बर लिएर आएर पास गराउनु भयो, 12 कक्षा पास गराउनु भयो भने कुन देशमा कति रकम लागतमा पढाउन सकिन्छ भनेर पठाउँदै हुनुहुन्छ। मैले त्यही गरेँ, अर्काले त्यही गर्छ। दक्ष जनशक्ति यहाँ लाखौँ खर्च गरेर +2 पढाउने, अनि त्यसपछि दक्ष जनशक्ति बाहिर पठाउने भएपछि हाम्रो उत्पादनसँग हाम्रो जनशक्ति जोडिन्छ। त्यसपछि अर्को उत्पादन भनेको हाम्रो परम्परागत कृषि प्रणाली हो, हाम्रो पेसा नै कृषि हो। अब हामीले यही परम्परालाई तोड्न सकेका छैनौँ, बेलामा मलबिउ ल्याउन सकेका छैनौँ, माटो र फसलको बिचको अन्तर सम्बन्ध कायम गर्न सकेका छैनौँ, अनि उत्पादनसँग जोडिन्छौँ हामी। भएभरिका कल कारखानाहरू सबै ध्वस्त पारिसक्यौँ, यो हाम्रो उपज होइन।
होइन। हामीले त अब यही व्यवस्थाभित्र शिक्षा प्रणाली सुधार हुनु पर्यो, कृषि प्रणालीमा देखिएका समस्या हट्नु पर्यो, हटाउनु पर्यो, यसलाई चुस्त दुरुस्त बनाउनु पर्यो र उत्पादनतिर जानु पर्यो भनेर दबाब पो दिने होला त।
होइन, सुन्नुहोस् न, होइन दिने। अब त्यो ठाउँमा आउनको लागि हामीले भए गरेको खर्च जति सबै सङ्घ र प्रदेश धान्नको लागि खर्च त्यता लाग्छौँ, लगाउँछौँ, अनि त्यसपछि यतातिर कहिले सोध्छौँ?
अब फेरि संघीयता खारेज
अधिकार सम्पन्न स्थानीय स्वायत्त शासन, स्वायत्तता सहितको अधिकार सम्पन्न स्थानीय सरकार भयो भने केन्द्र सरकार र स्थानीय सरकार भए पुग्छ। यो संघीयता मुलुकले धान्दैन। अब पुनर्विचार गर्ने बेला आइसक्यो। यो नै असफलतातर्फ जान लागेको देख्दा देख्दै कहाँसम्म पुग्छ भनेर हेर्ने होइन। मान्छे बिरामी भयो भने तत्काल अस्पताल पुर्याइएन भने प्राण गइसकेपछि अस्पताल लैजाने कि घाटा लैजाने?
होइन, फेरि व्यवस्थालाई त
त्यो असफलतातर्फ मुलुक असफलतातर्फ अनुहार देखाउन लाग्यो, त्यतातिर फर्किसक्यो। त्यसो भएको हुनाले त्यो बाटो गलत छ, यो बाटो गलत छ, हामी यताबाट लक्ष्यमा पुग्न सक्दैनौँ। यो संघीयता नहुँदैमा समाजवादतर्फ नजाने भन्ने हुन्न।
फेरि व्यवस्थालाई स्थापित हुन दिनको लागि पनि त केही समय चाहिन्छ होला। हामी एउटै कार्यकालमा आत्तिएर संघीयता खारेजै गरिहालौँ भन्नेतिर किन जाने भनेको, यसका अरू प्रणाली
प्रणाली नै असफलतातर्फ गइसकेपछि, लागिसकेपछि यसलाई त रोक्न त सक्नु पर्यो नि, जान्न पर्यो नि।
भनेपछि संघीयता खारेजीको विकल्प छैन अब देशलाई समृद्धितर्फ लाने हो भने।
छैन छैन छैन, संघीयता खारेजी गर्नुपर्छ।
अनि अब यो सोध्नै पर्छ, एक हिसाबले धेरै मान्छेले एकपटक सकिएको कुरा इतिहास दोहोरिँदैन, अब त्यो सम्भव छैन। देशमा राजा आउने भनेको, राज संस्था आउने भनेको त्यो असम्भव कुरा हो, नगरे हुन्छ भन्छन्। अनि राज संस्था आउँदैमा फेरि समृद्धि प्राप्ति होला कि नहोला, फेरि राज संस्था अबको राज संस्था आउँदै गर्दा अब बन्ने राजा संवैधानिक रूपमा आउने हो कि होइन? तपाईँहरूको राज संस्थासँग यी विषयमा पार्टीको एउटा खालको समझदारी बनाएको छ कि तपाईँहरू आफै राज संस्था बन्दै हिँड्नु भएको छ?
यस्तो छ, यो हामीले राज संस्था भनेको यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको मान्यता। राजा हुँदाखेरि बाह्य हस्तक्षेप यति सजिलोसँग बढेको थिएन। राजा हुँदाखेरि अलिकति मान्छेहरू मभन्दा पनि अझ माथि अरू कोही छ है भन्ने एउटा अनुशासित हुने भएर बस्ने एउटा अवस्था थियो। तर आज हाम्रो अहिले निर्वाचित वर्तमान अध्यक्षज्यूले भन्नुभएको, नेपाली काङ्ग्रेसको महाधिवेशनमा भन्नुभएको जुन शब्द थिए, आज संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन। जुन देशमा न्यायाधीशले र वकिलले आन्दोलन गर्छन्, डाक्टरले आन्दोलन गर्छन्, हडताल गर्छन्, त्यो देशको प्रणाली कस्तो हुन्छ?
उहाँले त त्यही कारणले सम्भवतः
यही अहिलेको नयाँ प्रणालीमा आएर यस्तो भएको होइन।
अब यस्तो पनि त होला नि त, नयाँ प्रणालीले जनतालाई बोल्न पाउने, अधिकार माग्न पाउने, असन्तुष्टि राख्न पाउने स्वतन्त्रता दिएको भएर पनि त होला नि त।
होइन, जनताको अधिकारको जनताकै नाममा बर्मलुट गर्ने छुट त हुन हुन्न होला नि। हेर्नुहोस् त अहिलेका ए बाबा, अस्पतालमा जनता बिरामी छन्, सिटामोल किन्नु पर्यो त्यहीँ घोटाला, औषधि ल्याउनु पर्यो ल्याउने बेलामा पनि घोटाला, केही काम गर्नु पर्यो त्यहीँ घोटाला, बिना कमिसन केही पनि हुन्न।
अब साङ्गो पाङ्गो
अहिले मैले नाम नलिउँ, मेरो एकजना नजिकको नातेदार विपद व्यवस्थापन त्यो कार्यालयमा अधिकृत, मन्त्रीज्यू कहाँ आएको फाइल च्याप्प रहेर बसेको हुन्छ, उहाँले जिब्रो लपलपाएर बस्नु भएको छ, फाइल अगाडि बढ्दै बढ्दैन, काम कसरी हुन्छ? अहिलेका मन्त्रीहरू त्यस्ता छन्। अघिल्लो मन्त्रीले गरेको काम अहिले त्यसलाई नउल्टाउने हो भने मन्त्री भएको कामै भएन। आफ्नोपन, हिमायतीपन, यस्तो साँडे प्रवृत्तिले मुलुक चल्छ?
पार्टीगत एजेन्डाहरू
त्यसै भएको हुनाले अहिले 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 राज संस्था हुँदाको बेला त्यो भएको अवस्थामा यस्तो अराजकता हुँदैन।
भनेपछि राजतन्त्र अराजकता अन्त्य हुन्छ भन्ने हाम्रो मान्यता हो। फेरि राजा संवैधानिक भएर बस्न सक्ने हो त फेरि व्यवस्थामा के छ त्यो सल्लाह छ हजुरहरूको?
र हामीले कल्पना गरेको राज संस्था संविधानभन्दा माथि होइन, आलङ्कारिक राज संस्था हो।
तपाईँहरूले भनिराख्ने, परिवर्तनको माग गरिराख्ने,
त्यो देशको अभिभावकीय भूमिका, राज्यको अभिभावकीय भूमिका निर्वाह गर्ने संस्था हो, त्यो आलङ्कारिक हुन्छ। राजनीति जनताको छोराले गर्छ। प्रत्यक्ष अझै हाम्रो त अहिलेको नयाँ कुरा त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणालीमा जाउँ भन्ने हाम्रो त त्यो पनि हो। अरू सबै टेस्टेड भइसके।
प्रत्यक्ष निर्वाचित।
आज एउटा पार्टीको नेताले सभामुखलाई निर्देशन गर्ने, राष्ट्रपतिलाई एउटा नेताले निर्देशित गर्ने, प्रधानमन्त्रीलाई एउटा कार्यकर्ताले निर्देशित गर्ने, यस्तो अवस्था यो पनि सहज तरिकाले मुलुक चलेको हो र?
अब
यो यस्तो बारेमा त अझ छर्लङ्ग पार्ने त हाम्रो यो मिडियाकर्मीको काम होइन र?
होइन, मिडियाले त गर्नुपर्ने काम गरि नै रहेको छ, मिडियाले नगरेको छैन। अरू कुराहरूमा
यस्तो गलत कुरालाई, गलत प्रवृत्तिलाई पृष्ठपोषण त गर्न भएन नि।
पृष्ठपोषण भन्दा पनि अब एउटा कस्तो पनि देखिन्छ भन्दा कुनै पनि व्यक्ति कुनै विशेष पृष्ठभूमिमा जन्मिएकै कारणले स्वतः एउटा विशिष्ट स्थान हासिल गर्ने भन्ने चाहिँ परिपाटी राज संस्थाको विषयमा, राजाको विषयमा रह्यो।
मेहनतले, एउटा चाहिँ विवेकले वा भनौँ राजनीतिक त्याग योगदानले एक ठाउँमा स्थापित हुने भन्ने एउटा कुरा रह्यो होला। त्यहाँ केही सहमतिहरू समझदारीका आधारमा अमुक व्यक्तिलाई उठाइन्छ, लैन्छ, बनाइन्छ होला, त्यो एउटा कुरा भयो। तर सदियौँदेखि सदियौँसम्म एउटै परिवारको हातमा शक्ति रहिरहनु पर्ने कुरा अबको विश्वमा त्यति सम्भव होला?
यसलाई हामीले शक्तिशाली राजाको र राजतन्त्रको कल्पना गरेका होइनौँ। राज संस्था भएका, राजतन्त्र भएका कतिपय मुलुकहरूमा अहिले हेर्नुहोस् त कि त्यहाँ प्रजातन्त्र छैन।
छ।
अनि त्यस्तै बनाउन हामीले किन सक्दैनौँ? त्यस्तो कल्पना गर्दा हाम्रो किन यी धेरै यो के अरे प्रश्न चिन्हहरू आउनुपर्ने? हामीले गरेका कुकर्महरूलाई हामीले किन हेर्न सक्दैनौँ? हजारौँ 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 मान्छे हताहत भएको कुरा, म त त्यो पृष्ठभूमिबाट आएको, मेरो लक्ष्य त केही छ, मैले केही गर्नुपर्छ भनेर हामीले त्यो सोच राख्नु पर्दैन। अधिकार स्थापना गर्नको लागि हामीले राजासँग भएका अधिकारहरू त पटक पटक छिनेर किस्ता किस्तामा भन्ने लिइसक्यौँ। अब हामीलाई के नपुग्दो छ र अब यो अशान्ति हुनु पर्यो? किन अशान्ति? दुई तिहाईको बहुमत पुगेको, नजिक नजिक पुगेको पार्टीले संसद विघटन गर्ने, प्रतिपक्षमा बस्दा संसद चल्नै नदिने, यो अब यो पनि चलेको राजनीति हो।
भनेपछि यो एकजना राजा हटाएर हजारौँ राजा भएको र लथालिङ्ग भएको अवस्था सङ्घीयता भइरहेको छ।
त्यो अनुभूति हामी राजनीतिकर्मीले होइन, त्यो अनुभूति एउटा सर्वसाधारण एकदम निमुखो तल्लो स्तरको जनताले भन्छ।
तर समस्या के छ भने नि, त्यो निमुखो तल्लो स्तरको भनेको जनताको पनि केही प्रतिशत बाहेक सबै कार्यकर्ता भइदिए के, सबै कार्यकर्ता भए र पार्टीले जे भन्यो त्यो मान्नुपर्ने बाध्यतामा भए।
त्यही भएर
गाह्रो त यहाँ छ नि त, परिवर्तन कसरी सम्भव छ?
परिवर्तन सम्भव छ। त्यो कुरा के हो भने हामीले जुन एजेन्डा बोकेर हिँडेका छौँ त्यो एजेन्डा जनताका आफ्ना एजेन्डा हुन्। जनतालाई हामीले राम्रोसँग बुझाउन नसक्दाखेरि देशको यो हालत भयो। जनताले बिस्तारै बुझ्दैछन्। जनताले कुरो बुझिसकेपछि अनि त्यसपछि यो प्रणालीबाट हामी पछि फर्कनै पर्छ।
अब स्थानीय तहको निर्वाचन 2079 को लागि देवदह नगरपालिकामा तपाईँहरूको सम्भावित प्रमुखमा तपाईँको नाम आउने सम्भावना छ अरे नि?
अब यो सम्भावनालाई नकार्न सकिन्न। हाम्रो पनि सिफारिस गर्ने निकाय छुट्टै छ। अब कैयौँ साथीहरूको पनि इच्छा आकाङ्क्षाहरू होला। हामी सम्भावना भएका बोकेका साथीहरू र स्थानीय नेतृत्वको हामी नाम सिफारिस गरेर पठाउँछौँ। अनि सिफारिस गर्ने के अरे छानबिन गर्ने समिति अन्तै होला, निकाय होला, उसले सिफारिस गरेर पठाएका व्यक्तिहरू हाम्रा उम्मेदवार हुन्छन्।
पक्कै पनि तपाईँ त्यसरी पार्टीले योग्य ठहराएको सन्दर्भमा उस्तै परे प्रमुखको रूपमा देख्न पाइने। तर राप्रपा एक्लै चुनावमा जाने हो फेरि पनि?
हामी एक्लै जान्छौँ, हाम्रो आफ्ना स्वतन्त्र मान्यता, जनताका आफ्ना एजेन्डा लिएर जान्छौँ। अहिलेसम्म हामी कसैसँग यो तालमेलको राजनीतिमा जाउँ भन्ने त्यो मानसिकतामा छैनौँ। अब सहकार्य र एकताको त्यो कार्यगत एकताको कुरामा त्यो सम्भावनालाई नकार्न चाहिँ सकिँदैन।
चुनावी माहौलमा चाहिँ फेरि त्यो दीर्घकालीन सोचको कुरा भन्दा नि आकस्मिक सोच विकास हुने र आकस्मिक आवश्यकताले विभिन्न खालका गठबन्धन जन्माउन पनि सक्छन्।
सक्ला।
अब यहाँहरूका अभियानहरू, खास गरी राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको एउटा चाहिँ अवधारणा, सँगै संघीयता खारेजीका कुराहरू, जनमत सङ्ग्रहको मागका कुराहरू, यावत कुरा यहाँहरूको पार्टीगत राजनीतिक भविष्यको लागि पनि सफलताको कामना र तपाईँको आगामी राजनीतिक उज्जवल जीवनको कामना गर्छु। व्यस्तताको बावजुद यहाँ चाहिँ विभिन्न मिटिङमा के केमा हुँदाहुँदै आज यो समय मिलाएर उपस्थित भइदिनु भयो र हामीले समग्रमा मिठो संवाद गऱ्यौँ। संवादको प्रकृति तितो हुँदै सुरु भयो भने अझ मिठो हुन्छ, अझै खस्रो भयो भने अझ मिठो हुन्छ र त्यस्तै खस्रो कसीमा बस्यौँ जस्तो लाग्छ। यो समग्र कुराकानी र यो समय संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि यो लोकप्रिय यो टेलिभिजन, स्थानीय टेलिभिजनमा आएर हाम्रा आफ्ना कुरा र दलगत कुरा राख्ने मौका दिनुभयो। यहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट टेलिभिजन यो संस्थाको उत्तरोत्तर प्रगति र यहाँको व्यक्तिगत जीवनमा पनि उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा हामीले यति बेर कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी देवदह नगर कार्य समितिका अध्यक्ष माधव प्रसाद रिमालसँग। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन पछिको नयाँ नेतृत्व र त्यो अधिवेशन पछिको नेतृत्वको कारणले गर्दा वा अन्य के कारणले गर्दा निवर्तमान नेतृत्वका एकजना वरिष्ठ नेताले पार्टी छोडेको प्रसङ्ग हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका विशेष मुद्दाहरू, हिन्दू राष्ट्रको स्थापना, संघीयता खारेजी, संवैधानिक राजतन्त्रको कुरा हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको देवदह नगरपालिकामा उपस्थिति, यसले विपदको बेलामा गरेका कार्यहरू लगायत विभिन्न विषयमा र आगामी निर्वाचनको तयारीका केही सन्दर्भमा समेत कुराकानी गऱ्यौँ। आजको सन्दर्भ यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया सम्प्रेषण गर्न सक्नुहुन्छ। त्यसको लागि tvdevdah@gmail.com प्रयोग गर्नुहोला। आजलाई सन्दर्भको बसाइ सकिएको छ। फेरि अर्को सन्दर्भमा हामी कुनै यस्तै अतिथिसँग विशेष कुराकानी लिएर उपस्थित हुनेछौँ। देवदह टेलिभिजन हेर्दै रहनुहोला। आज्ञा दिनुहोस्। नमस्कार।